रामनवमी पर्वको अवसरमा हिन्दू धर्मावलम्बीले जिब्रो छेडेर नेपालगञ्ज स्थित प्रसिद्ध शक्तिपीठ बागेश्वरी मन्दिरको दर्शन गरेका छन्। भारतको रुपैडिया बागमराका 65 वर्षीय रमेश प्रजापतिले आज 15औं पटक जिब्रो छेडेका हुन्। उनले आफू विगत 15 वर्षदेखि निरन्तर बागेश्वरी मन्दिरमा आएर जिब्रो छेडेर दर्शन गर्ने गरेको बताएका छन्। उनी जस्तै अन्य भक्तजनले पनि आज यहाँ जिब्रो छेडेर दर्शन गरेका छन्। नेपाल लगायत भारतका विभिन्न स्थानबाट चैते दशैं र विजयादशमीको रामनवमीको अवसरमा बागेश्वरी मन्दिरमा आएर जिब्रो छेडेर दर्शन गर्ने परम्परा रहेको छ। नवरात्रको व्रत बसेका पुरुषले आफ्नो भाकल पूरा गराउन वा मागेको वर पूरा भएपछि देवी बागेश्वरीलाई जिब्रो छेडेर चढाउने चलन परापूर्व कालदेखि नै चल्दै आएको हिन्दू धर्मगुरु तथा बागेश्वरी मन्दिरका मूल पुरोहित चन्द्रनाथ योगीले बताएका छन्। महन्त योगीले देवीको मन्दिरमा पशु बलि चढाउने परम्परा रहे पनि केही भक्तजनहरूले आफ्नै रगत चढाउने उद्देश्यले जिब्रो छेड्ने गरेको उल्लेख गरेका छन्। नवरात्रको व्रत बसेका व्रतालु पुरुषहरू नवमीको दिन मन्दिरमा आएर त्रिशूलले जिब्रो छेड्ने परम्परा रहेको छ। हरेक वर्ष करिब 150 जना भन्दा बढी धर्मावलम्बीले जिब्रो छेड्ने गरेको चन्द्रनाथ योगीले बताएका छन्।